अध्यक्ष नमस्कार।
हाल्नुभयो त उहाँलाई छोडेर।
अब हामीले तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहलाई हुतियारा भनेर भन्नुभयो, किन भन्नु भन्नुहोस् न?
उहाँ यता आउनु न, तपाईँलाई छोडेर। कहाँ?
सामाजिक सञ्जालमा पटक पटक भन्नुभएको छ तपाईँ।
कहाँ?
फेसबुकमा।
खोइको नि त।
बालेन्द्र शाह हुतियारा नै भयो होइन त्यसो भए?
खोइको नि त। त्यो तपाईँहरूले बुझ्ने कुरा हो कति।
यो मान्छेको बेहोरा हेर्नु न, कति साह्रो घमण्ड, कति साह्रो अहङ्कार होला। पार्टी सकिन लागिसक्यो, खोलेको 2-4 महिना भएको छैन, पार्टी सकिन लागिसक्यो। घमण्ड र अहङ्कार भने सकिएको छैन, खालि त्यही घमण्ड अहङ्कार। केपी ओलीको अहङ्कारले केपी ओलीको पार्टी र केपी ओली सत्यानाश भए, अझै उठ्छु भनेर जर्मराइराखेका छन्। तर यो केपी ओली भन्दा पनि बढ्ता छ। यो मान्छे खस्यो भने नि उठ्ने ठाउँ पनि हुँदैन। हुन त जनताले यसलाई कुनै पनि के अरे तरिकाले स्वीकारेका छैनन्। हरेक क्षेत्रमा गाली, अब त्यो गालीको त कुरै छोडौँ। अनि अझै पनि होइन, जनताहरूले मन नपराएपछि, जनताहरूले अलिकति तिरस्कार गरिसकेपछि त मान्छेहरू सुध्रिनु पर्ने होइन। मैले केमा चाहिँ मेरो कमजोरी रहेछ, मैले त्यसलाई सुधार्नुपर्छ, जनतालाई रिझाउनुपर्छ भन्ने हुन्छ कि हुँदैन होला। तर यो मान्छेमा त्यो जिरो छ, जिरो। जनताले मलाई कसरी क्रिटिसाइज गर्छन्, जनताले मलाई कसरी गाली गर्छन्, जनताले मलाई मेरो स्ट्याटसमा कसरी गाली होस् कि जेसुकै होस् धेरै के अरे कमेन्ट गर्छन्, त्यस्तो मात्रै, खालि त्यही मात्रै छ यो मान्छेमा। यो मान्छे कुनै पनि के अरे देशको एउटा सर्वाधिक पदमा बस्ने खालको मान्छे छैन यो। सायद त्यो त असम्भवै छ, सम्भव त जिरो छ, तर पनि यति साह्रो अहङ्कार धेरै हानिकारक छ। अहङ्कारले कहाँ कहाँ पुऱ्याउँछ भने प्रचण्ड र केपी ओलीलाई हेरे पुग्छ। 17,000 मान्छे मारेर, 17,000 नेपाली जनताको ज्यान लिएर आएको प्रचण्डले आफ्नो सन्तानहरूलाई कहाँ कहाँ पुर्यायो, तर ती शहीदहरूलाई कहिल्यै हेरेन। लास्टमा आएर पार्टी पनि सत्यानाश भयो, पार्टी सकियो, सबै सकियो। अब अहिले यता र उता जोड घटाउको गेम खेल्दैछ। त्यस्तै यो मान्छेको त त्यो पनि के अरे अप्सन छैन,